है। अब खाना चाहिँ छैन, पाम लगाएर के फाइदा? भित्रबाट राम्रो भिटामिन शरीरमा स्वस्थ रोगहरू फ्याँक्ने क्षमता चाहिँ केही छैन, त्यो पम्प लगाएर चाहिँ नहुने रहेछ के। मैले कति मान्छेलाई भन्छु, भित्रबाट स्वस्थ छैन भने तपाईँहरू बाहिरबाट जति पम्प लगा भनेर मैले हिजो पनि मैले यस्तै कुरा गरेको थिएँ। अस्ति मैले बात जचाउँदाखेरि थाइरोइड छ कि, बात छ कि, अनि युरिक एसिड छ कि भनेर मैले जचाउँदाखेरि केही निक्लेन, अहिले नर्मल भन्यो है।
चेक गर्नुभयो? ए पहिला थियो के अरे होइन?
उसको त्यो गर्ने श्वास बिमारी छ नि उसको अहिले एकदमै बेला बेलामा अब भर्खर 3 महिना त भएको छ ऊ।
पहिला त काठमाडौँ जानु पर्थ्यो होइन, महिना पछि
त्यो 3 महिनै पछि होइन, जाडो महिना उसलाई आउने नआउने, जाडो महिना आयो कि ऊ त अस्पतालमा एडमिट हुनुपर्ने जहिले श्वास भएर। अनि उहाँ अस्पतालमा गएर औषधि खाएर आउँदाखेरि केही नभए पनि 1.5-2 लाख सिद्धिन्थ्यो उसको है। अनि त्यहाँदेखि अहिले मैले भनेपछि अनि उसले त्यो प्रोडक्ट, यो प्रोडक्टहरू सुरु गर्यो। सुरु गरेर भर्खर अब हिजो ल्याउँदाखेरि अब 4 महिनामा लाग्यो।
4 महिना।
अनि अब 3 महिनाभित्रमा चाहिँ उसको त्यो स्वा स्वा गर्ने अब कति वर्षको टिबीको रोग हो उसको। अनि अहिले चाहिँ ऊ धेरै नर्मल भएको चाहिँ त्यो पम्प चाहिँ त्यो स्वा स्वा गर्ने हाल्नु पर्ने थियो अरे, अहिले त्यो हाल्नु परेको छैन।
तपाईँ चाहिँ स्टार पनि हुनुभयो नि त 6 महिनामा। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। म Tara Gharti, Tara Gharti official YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। म आज फेरि नुवाकोटको डुप्चेश्वर गाविस समुद्र टारमा छु। यहाँ चाहिँ उहाँ दिदीलाई एकदमै धेरै समस्याहरू थियो पहिला, अनि उहाँले चाहिँ यो डिएक्सनको प्रोडक्टहरू प्रयोग गरिसकेपछि धेरै राम्रो फाइदाहरू पाउनुभयो। धेरै राम्रो फाइदाहरू पाएर अनि अरूलाई पनि प्रयोग गराउँदै जाँदाखेरि धेरैजनाले चाहिँ राम्रो भयो भन्नुभयो। त्यही भएर चाहिँ आज चाहिँ उहाँको समस्याहरू के थियो, यो डिएक्सनको प्रोडक्ट प्रयोग नगर्दाखेरि कति खर्चहरू भयो, के के रोगहरू थियो, अनि तिनीहरूलाई चाहिँ अब अहिले त्यो अब मेडिसिनले प्रयोग गर्दाखेरि आफ्नो शरीरमा केही समस्याहरू थियो, त्यो समस्याहरू पनि कसरी चाहिँ यो प्रोडक्टद्वारा ठिक भयो, त्यो कुराहरू चाहिँ उहाँले आफ्नो अनुभव र आफूले अरूलाई प्रयोग गराएको अनुभवहरू चाहिँ तपाईँहरूको माझमा उहाँ आफै बताउनुहुन्छ र आफ्नो परिचय पनि आफै दिनुहुन्छ है त। धन्यवाद अनि स्वागत छ तपाईँलाई तारा घरती अफिसियल युट्युब च्यानलमा।
सबैलाई नमस्कार। म यो डिएक्सन कम्पनीलाई म कोटी कोटी सलाम गर्छु, किनभने पहिले नजान्दामा हामीले धोका खाँदो रहेछ। मलाई मिनु बहिनीले पहिल्यैदेखि नै, मिना बहिनीले पहिल्यैदेखि नै मलाई भन्दै थियो, दिदी तपाईँ धेरै कमजोरी छन्, तपाईँले यो औषधि प्रयोग गर्नु, यसले यस्तो हुँदो रहेछ भनेर भनेको थियो।
मिना।
अनि मैले चाहिँ उहाँको कुरा चाहिँ अब पैसा अब कति औषधि बेच्नेहरूले फ्लड गरेर गएको छ, त्यस कारणले हामीले विश्वास यति साह्रो गर्नु सकेन। अनि म अर्को वर्ष खाउँला, अर्को वर्ष 6 महिना पछाडि खाउँला भनेर मैले अटेरी गरेर बस्यौँ है। त्यतिखेर खाएको भए म अपरेसन पनि गर्नु नपर्ने थियो रहेछ। अहिले हो भने
अपरेसन चाहिँ के को गर्नुभयो,
त्यही थैलीमा अब त्यो पिता थैली निकालेर पहिले नै फ्याँकेको मेरो
कति वर्ष पहिला?
यहाँ 8 वर्ष पछाडि, 9 वर्ष पछाडि
ए पहिला।
लद्दाखमा हामीले अनि पिता थैली निकालेर फ्याँकेको थियौँ। अनि त्यतिखेरै नै फेरि मेरो यो अब अनुहार भुँडी पनि चुटेको थियो, त्यसमा पनि पाइप हालेको। अनि त्यहाँदेखि फेरि मिना बहिनीले भन्यो, दिदी यो औषधि खानुपर्छ, तपाईँ त धेरै कमजोरी रहेछ, नभए कफी मात्रै भए पनि खाऊ भन्यो। अनि कति हो त दाम भन्दाखेरि उसले त तर्सिनी गरेर भन्यो क्या, अब के थाहा अब है। अनि त्यहाँदेखि त 6 महिना 1 साल भएपछि त मलाई त त्यो पित्त थैलीमा, पित्त थैली त हाम्रो त काटेर फ्याँक्दो रहेछ। फ्याँकेपछि चाहिँ त्यसको नसा त्यो नसाहरू चाहिँ त अब बुद्धे भएर यहाँ बसेपछि त त्यो नसा नसामा पथेरी गएर बसेको रहेछ। त्यहाँ त्यो पित्त थैलीको त्यो
किडनीमा कि केमा हो पथरी गएको? नसामा। ए अँ अँ अँ
नसामा गएर बसेको रहेछ। अनि त्यहाँदेखि म त अनि दुखेपछि वाकिनु पर्ने हो वा गरेर छातेर फ्याँक्नु परे। अनि जो यो तेल चिल्लो अलिकति केही खाएपछि वा वा गर्दाखेरि चाहिँ मेरो त्यो पथरी चाहिँ त्यो नसाबाट चाहिँ कलेजामा गएछ, कलेजामा गएछ।
ए अँ
अनि कलेजामा गएपछि चाहिँ म थाम्नै सकेन। अनि मेरो बुढाले मलाई हतार पतार अस्पताल लग्यो, म आफै गयो। अनि मलाई त फेरि त्यो डक्टरले त के गर्यो, ए यो सानो सानो ढुङ्गा छ यो त, अनि पाइप हाल्नुपर्छ भनेर एक महिना पाइप हालेर मुखमा राखेँ। अनि यितुरु पाइपले कहाँ त्यत्रो त्यत्रो ढुङ्गा निस्किने, ढुङ्गा पनि देखाउँछु,
ढुङ्गा कता भयो? ए अँ
यो यहीँ छन्
अँ
यिनी ढुङ्गा हो सबै, मेरो पेटबाट निकालेको ढुङ्गा हो यो। ठुलो ठुलो भनेको चाहिँ यो ठुलो भनेको चाहिँ यो हो। अनि यी यति त अझ धोएर पनि मैले कति फालेको यो ढुङ्गाहरू हो, यो कलेजाबाट है।
कलेजाबाट चाहिँ ढुङ्गा रहेछ त्यो एकैचोटिको निकालेको अपरेसन गर्दा।
अनि अपरेसन गर्दाखेरि निकालेको ढुङ्गा हो।
ए अँ
अनि मलाई त डाक्टरले के भन्यो, यो कलेजा अपरेसन गर्दाखेरि अब बुढालाई भनेन रहेछ, अरूहरूलाई भनेछ मर्नु पनि सक्छ भन्दाखेरि चाहिँ हाम्रो अब हामी अब के अरे बुढाबुढी हाम्रो नानी छैन है, बच्चा भने पनि बुढा बुढा हो, छोरी भने पनि अब बुढी हो है अब हाम्रो त होइन। अनि उसले चाहिँ मेरो बुढा त अब मेरो बुढी त अब मैले मारेकै रहेछ भनेर सोचेछ। अनि मैले चाहिँ नडराउनु, हाम्रो साथमा भगवान् छ, परमेश्वर छ भनेर। अनि उहाँले अपरेसन गरेर म बाहिर निस्किँदाखेरि यो सब निलो निलो न निलो, त्यो मेरो फेरि हातपत्ता यो यस्तो ग्लुकोज चढाउने नसाहरू भेट्दैन। अनि त्यो न
कति समय पहिला अपरेसन गरेको चाहिँ, अहिले पछिको अपरेसन?
अहिले भर्खर अब 1 साल भयो,
एक साल।
1 वर्ष भयो।
ए
अनि त्यहाँदेखि पछि पो तपाईँहरू भेटेर अब कति 7 महिना कति हुँदैछ होइन औषधि खाएको।
हामीलाई भेटेको 7 महिना भयो।
अनि त्यो खाए त्यो यो सुई लाउनेले यसो गरेर घोचेर त यहाँ डल्लै डल्ला फोकै फोका त्यो भित्रको त्यो डल्लो भएर चाहिँ हाम्रो यो मासुहरू त सबै यत्रो यत्रो डल्लो भएको रहेछ है। अनि यो त्यो बहिनीहरूले मलाई यो प्रडक्ट खानु भनेर अनि उहाँ बहिनीहरू आउनु भएछ, यो दिदीलाई त खुवाउनै पर्छ, ऊ त धेरै कमजोरी छ भनेर अनि मलाई भेट्न आएको थियो। अनि यो औषधिहरू मैले प्रयोग गरेँ है। म धेरै पढ्नु छैन अनि नाम जान्दैन है। यो आरजी जेल अरे, अनि यो यार्सा गुम्बुको गोली यस्तोहरू, यसले चाहिँ अब भिटामिन ए दिँदो रहेछ, राम्रो रहेछ।
आरजी जेल भन्छ, रातो च्याउको।
अनि यसले चाहिँ अब क्याल्सियमहरू दिने रहेछ, मैले थाहा पायो। अनि त्यसको पछाडि चाहिँ यो जुस पनि खायो। अनि यो जुसले चाहिँ धेरै नै अझ झन् राम्रो काम गर्दो रहेछ। अनि यो साबुन चाहिँ मेरो यो ठेउला निस्किएको पहिला बचपनमा, अनि ठेउला निस्किएपछि त्यो यो पुरै यो फोका फोका भएको थियो। अनि त्यो चाहिँ बुढी भएपछि चाहिँ यो ठेउला चाहिँ कालो हुँदो रहेछ, एकदमै दाग बस्ने रहेछ। अनि त्यो दागहरू चाहिँ साबुन र कोलगेट लगाएर धेरै नै म मन्जन लगाएर अहिले धेरै नै राम्रो भएको छु।
कोलगेट भनेको चाहिँ अर्को कम्पनीको हो।
अनि त्यहाँदेखि यो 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 कफी मैले गाउँबाट म कमजोरी भएर मेरो यो ओठ निलो हरियो है, अनि तिमी त के साह्रो हरियो कालो भएको भनेर भन्दाखेरि मैले 8-10 हजारको त मैले पा किनेर खायो। त्यो पाले आज खायो, भोलि ठिक, भोलि छिटिहाल्दो रहेछ त्यो त है। अनि पर्सिदेखि फेरि लुरुक्कै हुने, ताकत भनेको केही नपस्ने। अनि यसले चाहिँ गर्दाखेरि चाहिँ यो यार्सा गुम्बुको यसले चाहिँ गर्दाखेरि चाहिँ मलाई धेरै नै शरीरमा बल ताकत शक्ति, अब यिनीहरूले बल ताकत शक्ति दिँदो रहेछ है।
कफी।
अनि यो बुझ्न सक्यो। अनि यो कफीले चाहिँ बेला बेलामा सर्दी के अरे खोकी लाग्यो भने मलाई त 1 महिना बस्ने ख्या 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 भन्ने है।
अनि अब सर्दी जुकाम लाग्नु थालेपछि छिटो छिटो तातो पानीमा यो छिटो छिटो अब रेगुलर खाएकोले गर्दाखेरि अहिले चाहिँ छिची भन्छु, लेकिन त्यति एक महिना मलाई बसेको छैन अहिले चाहिँ। नत्र मलाई छिँ लागेपछि एक महिनासम्म छिँ छिँ आइया आठा ख्वा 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 गरेर बस्ने थियो, कुरा पनि गर्नु नदिन्थ्यो। अनि यसले गर्दाखेरि अहिले धेरै नै मलाई राम्रो भएको छ। अनि यो डल्लो चाहिँ यसले फुटाउने रहेछ। यसले बिचमा म त दुखेर त
त्यो प्रडक्ट खाइसकेको
त्यो प्रोडक्ट खाएर 3 महिना पुगे नागेपछि त यिनीहरू त दुखेर त उठाउने नआउने यता दुख्ने भयो। अनि यो बहिनीले नछोड्नै नछोड्नु दिदी, तपाईँ चाहिँ बिल्कुलै, म फोन गरेँ अब त म त खान्न हो बहिनी भनेको, अह नछोड्नु, खानु, तपाईँको बिमारी निकालेको भन्यो है। अनि जेसुकै होस् त्यस्तै त मर्न लागेको खाइदिन्छु भनेर फेरि मैले 10-12 दिन छोडेको थियो। त्यहाँदेखि फेरि बहिनीले मलाई खानु लगायो। खानु लगाएपछि चाहिँ अहिले चाहिँ मलाई अलिअलि यता यता यो मेरो चाहिँ बातको रोग हो, युरिक एसिड बात है। अनि अस्ति मैले बात जचाउँदाखेरि थाइरोइड छ कि बात छ कि अनि युरिक एसिड छ कि भनेर मैले जचाउँदाखेरि केही निक्लेन,
चेक गर्नु। ए पहिला थियो के अरे होइन?
अहिले नर्मल भन्यो है। अनि अहिले म त्यो अपरेसन गरेर आएपछि चाहिँ मेरो यो पेट चाहिँ यत्रो लाग्यो। अनि के भयो तपाईँ त भनेर भन्यो है। अनि त्यहाँदेखि यो प्रोडक्टहरू युज गरेपछि मेरो पेट पनि अहिले एकदम सम्म भएको छ, शरीर एकदम राम्रो भएको छ, हल्को भएको छ। अनि यो खुट्टाहरू यत्रो यत्रो त्यो औषधिको अस्पतालको औषधिको त्यो अब होला नि अब झेरहरू पोइजनहरू पुरै यो फुलेको जस्तो हिँड्नु नसक्ने, उचाल्दाखेरि खुट्टा टेक्दाखेरि लाठो धुप धुप टेकेर हिँड्थ्यो। अनि अहिले चाहिँ एकदम यो यिनीहरू सबै सुक्यो। आज हिजो अस्ति तारा बहिनी आएर हेऱ्यो, वा दिदी तिमी त के खायो यस्तो राम्रो भएछ जिउ भनेर भन्यो क्या। अनि म त खुसी लाग्यो, मेरो जिउ यति अहिले
यस्तो थियो नि त, छाती भन्दा पेट हल्को थियो नि त पहिला।
56 58 किलो थियो म, अहिले 48 किलो भएछ। अनि जिउ अलिकति
ए घटे पनि तपाईँलाई कमजोर फिल त भएन नि।
भएको छैन, घटेको।
अनि न
अनि खाना यस्तो रुचेको छ ओइ, दिनमा म त 4 टाइम त बिहानै खाजा खाएर पनि दिउँसो खाएर पनि बेलुका 3 बजे त म त खानै पर्छ, राति 7 बजे। अरूहरू त एक कप चिया खाएर बस्दो रहेछ है बिहान खाएपछि, म सक्दैन, म त अहिले त खाना यस्तो रुच्छु। अनि त्यहाँदेखि होइन यो मलाई यति अनुभव भएपछि मेरो गाउँमा कति मान्छे बिमारीहरू छन्, अनि मैले तिमीहरू पनि खाऊ राम्रो हुने रहेछ भनेर उनीहरूलाई मैले अनुभव बताउँदाखेरि मेरो एउटा बहिनीले उसको टिबी रोग हो पहिल्यैदेखि नै, अनि त्यो टिबी रोगले गर्दाखेरि उसको फोक्सोमा कति औषधि खाँदा पनि निको नहुने, स्वा स्वा दुई कदम हिँड्दाखेरि पनि स्वा स्वा गर्नुपर्ने, अनि केही खाए पनि उसलाई त्यो चिल्लो पत्ताहरू खाए पनि स्वा स्वा गर्ने, अनि ख्वा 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 गर्नुपर्ने। अनि त्यो बहिनीलाई अहिले 3 महिना ल तिमी खानु है भनेर उसलाई भन्दाखेरि अनि अब ऊ आइमी मान्छे हो, घरको खर्च चलाउनु कति गाह्रो हुन्छ। अनि बुढाजनलाई होइन म दिन्छु त्यसलाई, म खानु दिन्छु भनेर अनि बुढाजनले यहाँ आएर हामीसँग कुरा सोधेर अनि तारा बहिनी के के खानुपर्ने भनेर उहाँले सिकाएर अनि यस्तो प्रोडक्ट हामीले दिनु थाल्यो है। अनि उसको त्यो गर्ने श्वास बिमारी छ नि उसको अहिले एकदमै बेला बेलामा अब भर्खर 3 महिना त भएको छ ऊ,
पहिला त काठमाडौँ जानु पर्थ्यो होइन, महिना पछि
त्यो 3 महिनै पछि होइन, जाडो महिना उसलाई आउनै नआउने, जाडो महिना आयो कि ऊ त अस्पतालमा एडमिट हुनुपर्ने जहिले श्वास भएर। अनि उहाँ अस्पतालमा गएर औषधि खाएर आउँदाखेरि केही नभए पनि 1.5-2 लाख सिद्धिन्थ्यो उसको है। अनि त्यहाँदेखि अहिले मैले भनेपछि अनि उसले त्यो प्रोडक्ट यो प्रोडक्टहरू सुरु गर्यो। सुरु गरेर भर्खर अब हिजो ल्याउँदाखेरि अब 4 महिनामा लाग्यो।
4 महिना।
अनि अब 3 महिनाभित्रमा चाहिँ उसको त्यो स्वा स्वा गर्ने अब कति वर्षको टिबीको रोग हो उसको। अनि अहिले चाहिँ ऊ धेरै नर्मल भएको कारणले गर्दाखेरि हिजो उसले तारा बहिनी पठाएको प्रोडक्ट राखेछ है। यसले चाहिँ अस्पतालको औषधि चाहिँ मुखबाट चट्टै छोडेको साथै मलाई फेरि पनि त्यो धम्की रोग चाहिँ छोडिदिए थियो, खाइरहे पनि धम्की चाहिँ त्यो पम्प चाहिँ त्यो सँगसँग गर्ने हाल्नु पर्ने थियो अरे, अहिले त्यो हाल्नु परेको छैन। अनि एउटा दाइले, एउटा हाम्रै शेर्पा जाति हो, उहाँलाई पनि अब किडनीको मा पथरी भएछ अरे। अनि हामी त थाहै थिएन उसको किडनीमा पथरी भएको। अनि उहाँले त अस्पताल लगेछन्, अस्पताल लगेपछि त लो किडनीमा पथरी रहेछ अरे, 5 6 mm। अनि अब त्यसले के गरेर पो अब औषधि दिएर है, अब त्यो पाइप हालेर, त्यो आजकल त बिजुलीबाट पाइप हालेर किडनीभित्रबाट पनि ढुङ्गा निकाल्दो रहेछ। अनि त्यो निकालेर आएछ, अनि लुत्ते यस्तो भएर आएछ कि स्वा स्वा गरेर। अनि मैले के भयो भेना भनेको त म यस्तो यस्तो भयो, म हिँड्नै सक्दैन, कमजोरी भयो, म किडनीमा पथरी भएर यसो गरेर अस्पताल गएर आएको, अनि 3 लाख सक्यो भन्यो। ठक्क ल औषधि खाऊ भनेर भन्यो। अनि त्यहाँदेखि त्यतिखेर झन् ठिक्क उहाँ बहिनीहरू आउनु भएको थियो। अनि मैले ल खानु भनेर बहिनीहरूले अलिकति टिचिङ दिनुभयो। अनि त्यहाँदेखि बुढाले पनि खान थालेको। अहिले 3 महिना, ऊ पनि 3 महिना भयो, कम्बर दुख्ने, घुँडा दुख्ने, जहिले भए पनि घुँडा दुख्यो भनेर कराउँथ्यो। अनि यो औषधिले गर्दाखेरि चाहिँ उसको अहिले कम्बर दुख्ने र घुँडा दुख्ने निको भएर अहिले अब 75 वर्षको बुढाले अब ढुङ्गा उचाल्ने, खोन्ने है। पहिले त एउटा ढुङ्गा फुटाउँदाखेरि पनि ओ भाइ आइज न भन्थ्यो, अहिले त आफै नै काम गर्नु लागेछ, फर्निचरको काम पनि गर्छ उसले होइन। अनि मैले लोभ नगर भेना, खाऊ चुप लाएर भनेर भनेको थियो। अनि उहाँले खान थालेपछि उहाँले पनि राम्रो भएछ। अनि हिजो भन्दै थियो यस्तो औषधि यस्तो राम्रो रहेछ भने।
हिजो भन्नुभयो लानुभयो भने।
अनि मेरो एउटा दाइ थियो माथि गाउँमा, जहिले पनि यहाँ तल अब हाम्रो अफिस चाहिँ अब गाउँपालिका पनि यहीँ हो समटारमै, ब्याङ्क पनि समटारमा हो, पसल किन्नु पनि यही समटारमा हो। अनि उहाँ आउनुभएछ, अनि स्वा स्वा गर्छ, के भयो दाइ भनेको त म धम्की रोगले मार्यो बहिनी, म त के गर्ने भन्यो है। अनि मैले पहिले उसलाई खाऊ भनेको थियो, अनि उसले के कुरा सुन्यो, ऊ त काठमाडौँ गएछ अस्पतालमा, अस्पतालमा गएछ। उसले केही नभए नि 1,20,000 जति सितेछ, 1,20,000 सितेछ। अनि त्यहाँदेखि उसले मैले भन्यो ठिक पऱ्यो होइन, 50-60 हजारमा तेरो रोग निको हुन्थ्यो, 1,20,000 सितेर आइस् भनेको हो। अनि मैले भनेको है, अनि त्यहाँदेखि के गर्नु त बहिनी, अनि चेक गर्नु गएको नि भन्यो। त्यहाँ अस्पतालको त्यो उनीहरू यो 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 यिनीहरूमा चाहिँ धेरै नै अब हाम्रो यार्सा गुम्बुको कहानी पहिले सुनेको थियो तपाईँले। अनि यो रातो चाउले चाहिँ अब उयो हाम्रो गाउँतिर पनि पाउने रहेछ है। अनि यो औषधिको कुरा पनि गुण त उनीहरूले सुनेकै रहेछ। अनि यो औषधिले यस्तो फाइदा हुन्छ भनेर चाहिँ उनीहरूले नचिनेको रहेछ है। अनि अहिले अनि यो औषधिको गुण अब बहिनीहरूले राम्रो गरेर सम्झाएपछि अनि उहाँहरूले अहिले 1 महिना 10 दिन भयो, अनि यहाँ आयो, अनि भात खाउन दाइ भन्यो है, दुधसँग दिँदा पनि इत्री, अनि त्यो थालमा त यस्तो यसो गरेर छारेरै बस्ने, भित्र जाँदैन अरे। अनि त्यहाँदेखि यो खाना यो औषधि खाऊ भरे 2 थाल भात खाला भनेको है।
खाना नरुच्ने।
अहिले अब खाना खान थालेछ। अनि यो प्रोडक्टले चाहिँ 1 महिना 10 दिन भयो।
एक महिना भयो के अरे उहाँले खान थाल्नु।
अनि धेरैजनाले उहाँको जीवन देखेर अहिले फेरि पनि बहिनीहरू आउनुभएछ, माथि धेरैले लिएको छ। अनि तपाईँहरू पनि अब यो यस्तो यस्तो रोगहरूमा तपाईँहरूले लोभ नगर्नुहोस्, आफ्नो शरीर ठुलो स्वस्थ राख्नुपर्ने रहेछ। धन सम्पत्ति छोडेर हामीले केही पनि पाउँदैन, हामी एक दिन त मरेर जाने, सबै चिज छोडेर जाने हो। आफ्नो स्वास्थ्य राम्रो भए पो लामो आयु बस्नु है।
त्यही।
लामो आयु त हामीलाई त स्वास्थ्य राम्रो भए पो लामो आयु बस्दो रहेछ त है। अब खाना चाहिँ छैन, पाम लगाएर के फाइदा? भित्रबाट राम्रो भिटामिन शरीरमा स्वस्थ रोगहरू फ्याँक्ने क्षमता चाहिँ केही छैन, त्यो पम्प लगाएर चाहिँ नहुने रहेछ के। मैले कति मान्छेलाई भन्छु भित्रबाट स्वस्थ छैन भने तपाईँहरू बाहिरबाट जति पम्प लगा भनेर मैले हिजो पनि यस्तै कुरा राखेँ। अहिले अब धेरैले बुझ्दैछ यो ठाउँमा यो औषधिको लागि। पहिले त यस्तो औषधि थिएन। अनि अनि
तपाईँले आफूले राखेर पनि अरूलाई पनि दिने गर्नु भएको छ होइन?
म आफैले अहिले अलिअलि अब के अरे सबैलाई देखाउँछु, भन्छु, यसले यस्तो हुँदो रहेछ, खोकीमा, सर्दीमा, जुखाममा, घाँटी दुख्नेमा यस्तो यस्तो काम गर्दो रहेछ, तिमीहरू खानु भनेर म आफै पनि राखेको। कतिजना ज्वरो आएर आउँछ, कतिजना म त झन् अब तारालाई डक्टर होइन कि डक्टर कम्प्युटर चाहिँ म हुनु लागेको छु अहिले है, कम्प्युटर म हुनु लागेको छु है तपाईँहरूको आशिषले।
अनि चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो आफ्नो अनुभवहरू बताउनु भयो है, धन्यवाद तपाईँलाई। अनि यहाँ समुद्रद्वारमा तपाईँले अरूलाई पनि खुवाइराख्नु भएको छ, तपाईँको नाम अनि तपाईँको यो भनिदिनु पर्यो क्या, तपाईँका कसैलाई चाहियो भने तपाईँले लिन सक्छ।
हजुर। मेरो नाम रिक रिक शेर्पा हो, माथि कर्णालीको। अनि बसाइ चाहिँ मेरो समन्टार हो, किनभने म अपाङ्ग पनि हो, मेरो खुट्टा भाँचेको हो, यो दाब्रेपट्टिको गेडी भाँचेको छ।
बसाइ चाहिँ समुद्र।
अनि अपाङ्ग म लट्ठी टेकेर हिँड्छु।
ए त्यो गेडी पनि त कम भयो कि के भने जस्तो लाग्यो तर।
गेडी त्यो अपरेसन गरेर यो गेडीको चाहिँ त्यो यो हड्डी त यत्रो, यहाँ त यत्रो डाँडा बस्ने फुलेको थियो, त्यो गेडी पनि अहिले यो हड्डी यो मासु कम भएको छ त्यो, किनभने यो प्रोडक्ट खाएर अनि मेरो शरीर चाहिँ अहिले ठिक्क लेभलमा आउनु लागेको छ।
यो प्रडक्ट खाइसकेपछि।
तपाईँहरूलाई चाहियो भने अनि मसँग सम्पर्क राख्नुहोस्।
अनि तपाईँ चाहिँ स्टार पनि हुनुभयो नि त 6 महिनामा। धन्यवाद तपाईँलाई। उहाँको मुखबाटै सुन्नुभयो उहाँको अब प्रयोग गर्नुभएको प्रोडक्टहरूको अनुभव, उहाँले धेरैलाई प्रयोग गराउनु भयो अनि आफूले प्रयोग गरेर आफूलाई राम्रो भइसकेपछि अरूलाई बताउँदै जाँदाखेरि उहाँ 6 महिनामा स्टार हुन सफल पनि हुनुभयो। म चाहिँ झोला बोकेर गाउँ गाउँमा प्रोग्रामहरू गरेर हिँडिराख्दाखेरि ए तिम्रो काम त झोला बोक्ने रहेछ, त्यसरी हामी सक्दैनौँ भन्नुहुन्छ। र उहाँ त हिँड्न सक्नुहुन्न, गाडीमा हिँड्ने मात्रै हो, तर उहाँ घरै बसेर पनि 6 महिनामा स्टार पनि हुनुभयो। यसको मतलब अब यो व्यापार व्यवसाय स्टार पोजिसन भन्दा पनि ठुलो भनेको चाहिँ हाम्रो स्वास्थ्य हो। अब उहाँलाई के थाहा त, उहाँलाई थाहै थिएन नि यो सिस्टमको बारेमा त। अब उहाँले आफूले खानुभयो, राम्रो भयो, त्यही राम्रै कुरा घरै बसेर सबैलाई बताउँदै जाँदा सबैलाई खुवाउँदै जाँदा तपाईँहरूले सुनिसक्नुभयो, धेरैलाई राम्रो पनि भयो प्रोडक्ट खाएर। अनि उहाँ अब 14-15 लाख सकाएको भन्नुहुन्थ्यो एकजना त्यो टिबी रोग भएको दिदीले, अनि उहाँको अब 1 लाख पनि सकिया छैन, अब 50-60 हजार जतिकै प्रयोग गर्नुभयो, उहाँलाई धेरै राम्रो भयो। उहाँले भन्नुभएको कुराहरू धेरै सुन्नुभयो। उहाँले कोलगेट भन्नुभएको थियो, कोलगेट होइन, कोलगेट भनेको चाहिँ अर्कै कोलगेट कम्पनीकै कोलगेट हो। फेरि तपाईँहरूले त्यो खानु होला, त्यो मन्जन अनि लाउनु होला र फेरि तपाईँहरूलाई चाहिँ त्यसले अब साइड इफेक्ट गर्न सक्ला केमिकलहरू भएको भए।
मञ्जन
अनि यो चाहिँ डिएक्सन कम्पनीको चाहिँ टुथपेस्ट, दानोजी टुथपेस्ट भन्ने छ, यो वाला चाहिँ खान पनि मिल्ने टुथपेस्ट हो। अनि अर्को कुरा उहाँले औषधि औषधि भनिराख्नु भएको थियो, यो डिएक्सन कम्पनीको प्रोडक्टहरू कुनै औषधि होइन। औषधि भनेको त बिरामीले मात्रै खान मिल्छ र यो चाहिँ हामी नबिरामीले खान मिल्ने एउटा सप्लिमेन्ट हो, जसलाई चाहिँ रोग बिमार लागेको छैन त्यो मान्छेले प्रयोग गर्दाखेरि रोगहरू लाग्नबाट चाहिँ बचाउँछ। र जो मान्छेको शरीर बिग्रिसकेको छ त्यसलाई चाहिँ नेचुरल प्रोसेसिङद्वारा चाहिँ निर्मूलमा ल्याउनको लागि मद्दत गर्छ। र औषधीय गुण भएको कारण र एउटा डाक्टर लिमस्याउजिनले 10 वर्षको रिसर्चमा तयार गरेको कारणले गर्दाखेरि यो डिएक्सन कम्पनीको प्रोडक्टहरूले चाहिँ औषधीय गुण भएको भएर धेरै रोगहरूलाई उपचार गरेको भएर चाहिँ धेरै मान्छेले औषधि भन्नुहुन्छ। खासमा यो चाहिँ औषधि होइन है त। उहाँले धेरैलाई प्रयोग गराउनु भयो अनि अरूलाई ठिक गराउँदै जाँदाखेरि अटोमेटिक अब उहाँ स्टार पनि बन्नुभयो। त्यसकारण चाहिँ अब सबैभन्दा राम्रो चाहने महँगो बहुमूल्य भनेको हाम्रो स्वास्थ्य हो।
स्वास्थ्य हो।
तपाईँ आफैले उहाँहरूको अब जस्ताको तस्तै भिडियोहरू तपाईँहरूको माझमा ल्याएको छु र तपाईँ आफै सुनिसक्नुभयो के कस्तो लाग्छ। तपाईँको अब सल्लाह सुझावहरू कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र भिडियो चाहिँ राम्रो लाग्छ भने भिडियोलाई अरू माझ पुर्याउनु पर्छ भन्ने लाग्छ भने सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। र तपाईँ तारा घरती अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने छिटो चाहिँ तपाईँहरूको मोबाइलमा नोटिसद्वारा प्राप्त गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, ह्याप्पी गुड मर्निङ।
नमस्कार।